नेपाल प्रिमियर लिग एनपिएलका लागि सहभागी टोलीलाई मुखमै आइसकेको प्रतियोगिताको अभ्यासका लागि आतिथ्य गर्नमा अचेल मूलपानी क्रिकेट मैदानलाई भ्याइ नभ्याइ छ। अधिकांश बाहिरका फ्रेन्चाइज काठमाडौँ फर्किन नसकेकाले मूलपानीमा स्थानीय काठमाडौँ गोर्खाज र कर्णालीका खेलाडीले आफ्नो सिपमा धार लगाइरहेका छन्। नेपाल क्रिकेट सङ्घले एनपिएलका सहभागी टिमलाई नेट प्र्याक्टिसका लागि किर्तिपुरको टियु मैदानमा व्यवस्था गरेको छ। फिल्ड प्र्याक्टिस चाहिँ मूलपानीको माथिल्लो मैदानमा हुन्छ। दुई फरक मैदानमा अभ्यासको व्यवस्था गरिएकोमा सहभागी टिमका खेलाडी तथा प्रशिक्षक खुसी छन्।
कहिले टियु, कहिले मूलपानी, ट्राभलिङ पनि होम अवे जस्तो फिल भइरहेको छ। र मोस्ट इम्पोर्टेन्ट चाहिँ कि हामीले अब टर्फ राम्रो पाइरहेको छौँ, प्लस ग्राउन्डमा वर्क गर्न पाइरहेको छौँ, सो एकदमै राम्रो तयारी भइरहेको छ।
अभ्यासका लागि सङ्घले नै दुवै मैदानमा सबै टिमको तालिका मिलाइदिने गरेको छ। मूलपानी मैदानमा अभ्यास गरिरहँदा कर्णाली याक्सको टोली निकै उत्साहित थियो। आसन्न एनपिएलको निकै जोसिलो टोली कर्णालीका मार्गी खेलाडी सोमपाल कामी भन्दै थिए,
जितिने छ सबैको, अब जति पनि चाहे त आइकन प्लेयर होस्, चाहे त हामीले ड्राफ्टबाट लिएको, सबैको एउटै गोल छ। या फेरि सुर्खेतमा गएर एभ्री पर्सनलाई भन्नुभयो नि क्रिकेट फ्यानहरू त्यसले यही चाहन्छ कि हामीले जितौँ। So yeah we are very confident कि हामीले यो टुर्नामेन्ट पनि जित्नेछौँ भनेर।
भारतीय राष्ट्रिय टोलीका पूर्व ओपनर शिखर धवनलाई समेत अनुबन्धन गरिसकेको कर्णालीले निकै तामझामका साथ तयारी थालेको छ, जहाँ उपाधिलाई टोलीले एकमात्र लक्ष्य बनाएको छ। कर्णालीका सल्लाहकार प्रशिक्षक राजु बस्नेत भन्छन्,
अभियसली टुर्नामेन्ट जित्नको लागि खेल्ने हो होइन, तर खेलमा हार जित हुन्छ। तर हामीले जुन हिसाबले तयारी गरेको छौँ, सबै कुराहरू भनौँ न फिजिकली मेन्टली जुन हिसाबले टिम तयार भइरहेको छ त्यो चाहिँ टुर्नामेन्ट जित्नको लागि नै तयार भइरहेको छ।
यसैगरी कर्णालीका खेलाडी देव खनाल र नन्दन यादव पनि यही मङ्सिर 15 गतेबाट सुरु हुने प्रतियोगिता जित्नेमा ढुक्क देखिन्छन्।
Obviously go for the win होइन, ट्रफीको लागि सबैजना खेल्ने हो, हाम्रो एम पनि त्यही ट्रफी नै छ।
आफ्नो टिम सबै हिसाबमा सन्तुलित देख्ने देव शिखर धवनसँग ड्रेसिङ रुम सेयर गर्ने कुराले निकै उत्साहित छन्।
दुईटै पार्ट स्ट्रङ छ होइन, जसरी अब अलराउन्डर्सहरू छ राम्रो होइन, भनौँ न नेपालको वान अफ the best अलराउन्डरहरू नै हाम्रै टिममा छ, स्पेसली गुलसन होइन। अनि त्यसपछि सोम दाइ नै अहिले राम्रो टचमा हुनुहुन्छ, जुन वेमा उहाँले युएसमा बलिङहरू गर्नुभयो अनि जुन वेमा उहाँले पर्फर्मेन्स दिनुभएको छ लास्टतिर, सो राम्रो छ। अनि एक्साइटमेन्ट चाहिँ अब फरेन प्लेयर्सहरू स्पेसली शिखर धवन होइन, one of the legends of the game, धेरै क्रिकेट खेलिराख्नु भएको छ उहाँले, अनि उहाँसँग ड्रेसिङ रुम सेयर गर्न पाउँदा अनि अरू फरेन प्लेयर्सहरूसँग ड्रेसिङ रुम सेयर गर्न पाउँदाको एक्साइटमेन्ट छ।
मार्की खेलाडी सोमपालसँगै बलिङ आक्रमणमा महत्त्वपूर्ण भूमिका रहने नन्दन भने आफ्नो टिमको बलिङ तुलनात्मक रूपमा बलियो देख्छन्। उनको नजरमा कर्णालीको टोलीमा कुनै कमजोरी नै छैन। शिखर धवनलाई नेटमा बलिङ गर्ने विषयले उनलाई सबभन्दा बढी उत्साहित बनाएको छ।
अब मैले चाहिँ हाम्रो डोमेस्टिकली हेर्ने हो भने हाम्रो बलिङ लाइनअप मलाई स्ट्रङ लागिरहेको छ होइन। अब भन्नै पर्दा अब हाम्रो सोमपाल दाई हुनुहुन्छ, one of the best fast bowler in Nepal होइन। गुलसन छ, one of the best allrounder in Nepal, good fast bowler, म आए पनि छु होइन। सो मलाई हाम्रो डोमेस्टिकली चाहिँ हाम्रो बलिङ स्ट्रङ भएको जस्तो लाग्छ। एउटै टिममा भएपछि केही छैन, नेट्समा बलिङ गरौँ न नि।
कर्णालीलाई प्रतिनिधित्व गरेर फ्रेन्चाइज क्रिकेटमा पहिलो पटक प्रस्तुत हुन लागेको कर्णाली याक्सले यही मङ्सिर 17 गते जनकपुर बोल्ट्ससँग खेल्दै प्रतियोगिताको सुरुवात गर्नेछ।